नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्पण अनलाइन मिडियामा स्वागत छ। आज शनिबार म यो फ्लावर ब्रिजदेखि श्रम संस्कृति पथ मार्गसम्मको सम्पूर्ण गतिविधि तपाईँहरूलाई देखाउनेछु। काम कति भयो भनेर पथमार्गसम्म जान्छु, साथै बिरुवाको अवस्था लगायत सम्पूर्ण गतिविधि एकै साथ तपाईँहरूलाई देखाउनेछु।
कसैलाई छोड्नुपर्छ आफूले नभ्यायो भने।
सबै लजाउँछ नि त, के भयो त? यो एसएनएस चौतारी देखिरहनु भएको छ। भाइ एकदम व्यस्त है,
बुढारेको बुढारेको हजुर।
बोली नै चुप छ त हौ। रिसाएको छ कि क्या मसँग?
होइन हजुर, के गर्नु, बुढारेको बुढारेको दिक्क लागिसकेको छ।
दिक्क। अनि पात झरेको झरेकै गर्छ
झरेको झरेको गर्छ। बिहानदेखि 10 चोटि भइसक्यो।
10 चोटि। ओहो ल, हाम्रो भाइ
अहिले बढाएर एकछिनमा हेर्नु सबै फेरि त्यत्तिकै फोहोर हुन्छ। डस्टबिन पनि मैला गाडीले खाली गर्दैन रहेछ। हप्ता भयो, एक हप्ता भइसक्यो
खाली नगरेको।
खाली नगरेको।
ल यहाँ देखिरहनु भएको छ, यो ठाउँमा चाहिँ डस्टबिन खाली गरेन भनेर हाम्रो भाइ भन्दै हुनुहुन्छ। उहाँ विशेष शौचालय हेरचाह।
हप्तामा एकचोटि आउनु पर्यो गाडी, होइन त बुधबार। अनि बुधबार चाहिँ नआएर ऊ हेर्नु 2 हप्ता भइसक्यो, गाडी पुरै डस्टबिनहरू भरेछ। अब बोरा छैन, कसरी खाली गर्नु?
ल यसरी यो भाइ प्रत्येक दिन यहाँ सफा गरिरहेका हामी देख्न सक्छौँ। यो अगाडि देखिरहनु भएको छ यो एसएनएस चौतारी, यतापट्टि एसडिबी रोज गार्डन फुलले स्वागत गरिरहेको अवस्था। चरर आयो है फेरि एकचोटिमा।
फेरि लड्नु होला।
ओहो ल भेट्नुभयो?
भेटेँ त।
कहाँ रहेछ?
छ नि, लुकिरहेको रहेछ, लुकिरहेछ।
कछुवा
अँ, अर्को ठाउँमा गएर लुकिरहेको रहेछ।
हराएको त छैन नि?
हराएको छैन,
कमेन्टमा पुरै खोजिरहनु भएको छ।
हराएको छैन, ढुक्क भएर बस्नु होला। जसले खोज्नु भएको छ उहाँहरू।
अब अहिले देखाउनु भन्दा यहाँ काम गर्दै हुनुहुन्छ, ठिकै छ। म
अँ, अब भोलि
तपाईँहरूलाई कुनै बेला
अघि भैरव दाइले खिचेर
ए एमटिभी अनलाइन
एमटिभी अनलाइनमा त्यहाँनिर लगिराख्नु भएको छ खिचेर।
आइसक्यो
हराइसकिरहेको हराइ।
भनेपछि मोरङबाट उहाँले ल्याउनु भएको थियो कछुवा, सोधिरहनु भएको थियो।
आउनु सबैको
फुल निकै ढकमक्क फुलिरहेको अवस्था। रोज गार्डनको रोज देख्न सक्नुहुनेछ। विभिन्न कलरको रातो, सेतो, पहेँलो, रातो पनि यो फाल्टै किसिमको रातो, यो यता उतापट्टि देखिरहनु भएको छ। यहाँ है। हेलो,
यस।
यस, यतापट्टि एसएनएस चौतारीको बिरुवा यता सरसफाइ हाम्रो भाइ गर्दै हुनुहुन्छ। हाम्रो राम दाई पनि भिडियो बनाउन व्यस्त हुनुहुन्छ। पछिल्लो समय राम दाई पनि निकै व्यस्त हुनुहुन्छ भिडभाड खिच्नलाई अथवा यहाँको अपडेट दिनलाई उहाँ पनि निकै व्यस्त देखिरहेछौँ। यस्तो छ धरानको पछिल्लो अपडेट दिने क्रममा यो रोज गार्डन। यो रोज गार्डनको हाम्रो दत्त मामा रोज गार्डनको थोरै दृश्यहरू देखाइसकेको छु तपाईँहरूलाई। अब भन्नुपर्दा म यो रोज गार्डन हुँदै आराधरान हुँदै पथमार्ग माथिसम्म जानेछु। यतापट्टि देखिरहनु भएको छ पछिल्लो समय यो क्षेत्रमा मानिसहरूको पर्यटकहरूको भिडभाड देख्न सक्छौँ। यता फुल, सेतो फुल, यो पार्किङ देखिरहनु भएको छ। पर्यटकहरू घुम्नलाई सवारी साधनमा आउनु भएको छ। Parking area. यतापट्टि यो आफ्नै गीतको म्युजिक भिडियो बिर्स्यौ कि मायालु, पछिल्लो समय लेखक विवशजीको दोस्रो म्युजिक भिडियो गर्ने मौका पाएको थिएँ मैले। पहिलो कुन सहरमा भने दोस्रो बिर्स्यौ कि मायालु भन्ने गीतको बोलमा म्युजिक भिडियो गर्ने कोसिस गरेको थिएँ। यतापट्टि देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क, रोजन सरको बाइक, यो गमला, यतापट्टि सूचना बोर्ड। यता देखिरहनु भएको छ यो प्रवेशद्वार गेट, यता गमलाहरू, यो साइडमा स्ट्यान्ड आइसकेको अवस्था। यो ड्रममा चाहिँ फुल रोपिँदैछ। ठ्याक्कै जाँदा जाँदै यहाँनिर मजाले मार्किङ गर्नुभएको छ हाम्रो रोजन सर। म ठ्याक्कै उहाँलाई भेट्नेछु। यता काम गर्दै हुनुहुन्छ। म
सर नमस्कार सर। यसो नाम टिपाउनु भएको छ भने याद गर्नु होला।
नमस्कार।
यदि त्यस्तो छैन भने अब नयाँ अब हेर्छु म 4-5 यहाँ कतिवटा 10-12वटा जति अट्छ होला।
ढलाइ छ।
त्यो तर त्यति अटो भने त्यो खर्चहरूलाई यहाँ मेन्टेन गर्नु पुग्छ कि भनेर
यो टोटल्ली माथि चाहिँ ढलाइ हुन्छ कि के हुन्छ यहाँको
सोचेको। ढलाइ नगर्ने, यही गिटी यो यही नै राखिदिने हो, यसलाई आरसिसी धेरै नगर्ने।
माथि चाहिँ? हजुर
यो यही बगर थियो, त्यही बगरको सम्झना चाहिँ छोड्ने यसलाई त सेफ्टी।
हजुर।
तल यही बगरले राम्रो हुन्छ, बाहिरको राम्रो खालको बगर पनि गिटी पनि नल्याउने, यसलाई नै छोड्ने, तर यसको दानाहरू चाहिँ मिलाउने, त्यसरी बनाउने।
जस्तै यो ओपन हुन्छ कि छहारी अथवा त्यस्तो के योजना छ?
यहाँ केही चाहिँ छारीवाला, केही चाहिँ छाजन बिनाको फुलको उमा बस्ने, फुलहरू झप्प झप्प हुन्छ, बिचमा स्ट्याचु हुन्छ, अनि स्ट्याचु भइसकेपछि वरिपरि यो माथिको बाटोको लेभल र यो लेभल एउटै राउन्डिङ जस्तो बनाउने हो क्या।
जस्तै हजुर हजुर।
त्यहाँनिर एउटा स्टेप बनाउने, त्यो गाडीलाई अलिकति माथि चढ्ने खालको हुन्छ, अनि एउटा स्टेप हुन्छ, अनि त्यहाँबाट अलिकति स्टेप भएर अनि अर्को कान्ला भएर उता चढ्दै जाने हो अब चाहिँ।
ए भनेपछि त्यो हिसाबमा बन्दैछ यो।
हजुर, त्यसरी बनाउने त्यो छ। अब काम हुँदैछ, अब भोलि पर्सि एकचोटि।
यो कति अहिले हामीले भन्नुपर्दा कति पर्सेन्ट जति सम्पन्न भयो भन्नुपर्छ अब यो?
यो त भर्खरै छ हौ, 40% नै भन्नु पर्ला, पर्सेन्ट भन्नु पर्ला। वालको काम चाहिँ लगभग 80% भयो होला, 80 होइन 70, माथिल्लो लाइनमा नि आउँछ कि फेरि त्यहाँ नि आउँछ।
अब यहाँ हजुर। ए त्यहाँ पनि अर्को वाल बस्छ?
अब त्यो अलिकति यति डाउन भयो भने र उताको कताको दुईपट्टि डाउन र ऊ होला जस्तै छ कि, केही ठाउँ यता डाउन हुन्छ, त्यहाँनिर त लाउनै पर्ने देखिन्छ कि, तिनीहरू छ।
स्टेप। ए
त्यसले गर्दा
भनेपछि श्रमदान चौतारा यसरी बन्दैछ।
यो चाहिँ अब कन्टिन्यू आरा धरानसम्म यसको फिनिसिङहरू गर्दै जानको लागि यो एउटा एपिसोड यहाँनिर बिसाउँदै यो चाहिँ अब हजारौँजना तपाईँ हामीले श्रमदान गर्नु गऱ्यौँ नि त, उहाँहरूको सम्मानको लागि हो कि विशेष गरेर त्यो श्रमदान चौतारा।
हजुर। र त्यो सँगै आज नयाँ कुरा खोल्नुभयो यहाँले, मिडिया चौतारा।
त्यसले गर्दा मिडिया चौतारा चाहिँ तपाईँ सल्लाह गर्नु चाहिँ अब यसो गरौँ भन्नुभयो भने
त्यो चाहिँ कहाँ बनिने कि?
अब यसको ठ्याक्क स्टेप अब त्यहाँ खाली रहन्छ कि एउटा स्टेप
यो यहाँ ठ्याक्क
त्यो खाली जग्गामा ठ्याक्क परिपूर्ति हुने भयो।
स्पोट, एउटा स्पोटमा तपाईँहरूको भयो भने राम्रो भनेको भयो भने कतै निकाल्न सकिन्छ नि, यहाँ ठाउँ पुगेन भने पनि।
रोजन सर, यो तपाईँलाई यस्तो चौताराहरू गर्दै आउँदाखेरि एउटा सञ्चार क्षेत्रसँग पनि जोडेर यस्तो खालको बनाउनु पर्छ संरचना भन्ने सोच चाहिँ यहाँलाई कसरी आयो
यो त सञ्चार क्षेत्रको ठुलो भूमिका छ नि त अभियानलाई, मेयरहरूको साम्पाङको अभियानलाई जस्ताको तस्तै देखाउनु तपाईँहरूको हात ठुलो छ कि।
यो अभियानलाई?
तपाईँहरूले नदेखाइदिने भने पहिल्यै जस्तो आफै मोबाइल बोक्दै मेयरले हिँड्ने हो भने यति ठुलो सहयोगी दाताहरू पनि त हामी जुट्दैन थियौँ, तपाईँ हामी जुट्दैन थियौँ। त्यो यो सम्भव हुनको लागि संसारबाट चाहिँ यो अभियानलाई साथ दिन त तपाईँहरूको ठुलो हात छ नि त।
हो,
त्यसले गर्दा तपाईँहरूलाई पनि हामीले सम्झिनुपर्छ नि त, तपाईँहरू पनि बाँचिरहनु पऱ्यो नि, त्यस्तो हो नि त।
यो एउटा भनेपछि एउटा मजाको क्यामेराको ठ्याक्कै स्ट्याचु हुन्छ होइन, अनि त्यो एउटा मिडियाको एउटा सिम्बोलिक स्ट्याचुहरू बन्छन् होइन?
हजुर हजुर, त्यो गरिदियो भने कस्तो आनन्द के है।
हजुर।
अब हजुरहरूको नाम त्यहाँनिर हुन्छ, जो जो हुनुहुन्छ नि पहिलादेखि तपाईँहरूको त्यहाँनिर नामहरू रहन्छ पुरै, त्यहाँ अरूको हुँदैन, मिडिया उको मात्रै हो त्यो चाहिँ, त्यहाँ नामहरू सट्ट राख्ने।
हजुर। ओहो। अब हजुर
तपाईँहरू कुदिरहेको, तपाईँहरू जुत्ता फाटेको छ तपाईँहरूको, त्यसले गर्दाखेरि त्यो कुरा जीवित राख्नलाई त्यसले मद्दत गर्छ कि भनेको।
लडेर क्यामेरा पनि फुटिया छ है,
अनि फुट्यो होइन, हो त्यो,
भाँचेको छ।
भाँचेको छ, मेरो स्टिकहरू भाँचिया छ।
हो त्यसले गर्दा हो त्यो सम्झना मेमोरियल स्वरूप चाहिँ त्यो बनाउन जरुरी देख्छु कि मैले।
हजुर।
अब हामी जस्तो यो एपिसोडमा अब अर्को साल अर्को समय हामी काम गर्न आउँदैनौँ कि, यो सकेपछि सक्यो नि त। अब हामी विकासको क्रममा एकै ठाउँ रहिरहनु पनि हुँदैन। म त यहाँ कहिले सकेर अन्त जाउँ भइसकेँ नि, अब यति कम्प्लिट गरौँ, मैले छोडेँ भने अब साथीभाइले छोडेको छोडेकै पनि हुनसक्छ होइन भनेर लागि परेको। अनि तपाईँहरूको पनि यही बेला चाहिँ केही भयो भने राम्रो हुन्थ्यो भन्ने। यदि बाहिर त्यो भएन भने पनि यो श्रमदान चौतारामा चाहिँ तपाईँहरूको नाम पनि उल्लेख हुन्छ।
उसले हजुर।
मैले तपाईँहरू जो जति छुट्नुहुन्छ श्रमदानमा तपाईँहरूको भनौँ न मिडियाको साथीभाइहरू र अन्य साथीभाइहरू पनि यहाँ चाहिँ समेट्ने हो सबैलाई, त्यही भएर श्रमदान चौतारा।
अब हजुर। अब रोजन सर, यो पछिल्लो समय आएर चाहिँ यो सर्दो पुल ठ्याक्कै तर्ने बित्तिकै अब आरा धरानसम्म पुग्ने एउटा जुन ठाउँ बाटो छ, त्यो ठाउँमा चाहिँ एउटा के के संरचनाहरू बनिरहेका छन् भन्दा सुरुमा प्रवेशद्वार बन्यो, त्यसपछि अहिले अब यो श्रमदान चौतारा, त्यसपछि मिडिया चौतारा, त्यसपछि मात्रै अनि गोर्खा पार्क, अनि त्यस पछाडि आयो आरा धरान होइन?
ओहो, गोर्खा आराधना। हजुर हजुर,
अब यसको यो डेकोरेसनको कुरा गर्दा चाहिँ त्यो गमला चाहिँ कहाँसम्म आउँछन् यो प्रवेशद्वारको गमलाहरू चाहिँ?
गमला चाहिँ परैसम्म जाँदा राम्रो हुन्छ, त्यसले एउटा छुट्टै रूप लिन्छ क्या त्यो हो।
हजुर।
तर अब हेरौँ, अब अहिले यतिसम्म काम गरेर उताको यताको कस्तो लेआउट आउँछ, अनि त्यसपछि उता परसम्म पुग्नलाई त कुनै समस्या छैन। 100वटा भयो भने पुग्छ होला सायद, 100वटा पनि पर्दैन होला। दुईपट्टि पनि राख्यो भने त चाहिन्छ, अब दुवैपट्टि राख्दाखेरि अब अर्कोपट्टिको संरचनाहरू के बन्छ त्यसले पनि अब गर्छ कि।
दर्शक महानुभावहरू, अहिले हाम्रो रोजन राईज्यूसँग कुराकानी गरिसकेका छु। ल मैले पनि खिचेँ तपाईँको फेभरेट हर्क साम्पाङ हो।
हजुर, मेरो त क्रस हो नि त,
ओहो, तपाईँको क्रस, उहाँहरूको क्रस अरे, तपाईँको मात्रै कि उहाँहरूको दुईजनाको?
उहाँको त छ, मेरो चाहिँ
लजाउनु भयो त अनि, लजाउनु पर्ने नै हो। कहाँबाट आउनुभयो तपाईँहरू?
मे 10देखि।
10देखि। भनेपछि धरानको मेयर हर्क साम्पाङ चाहिँ तपाईँको क्रस। नाम पनि भनिदिनुहुन्छ तपाईँको? नभन्ने? त्यस्तो लजाउनु भयो त। ल ठिकै।
हजुर हजुर, कहाँदेखि आउनुभएको?
म पनि धरानकै हो।
हजुर,
म चाहिँ भ्लग बनाउँदै हिँडेको है।
अनि अरू के भन्नु र?
अरू धन्यवाद पनि भन्नु न, म बुझ्दिनँ thank you भनेको।
धन्यवाद। मता राई।
राई धरान 10बाट हुनुहुन्छ।
हजुर,
कस्तो लाग्यो यो ठाउँ चाहिँ तपाईँलाई?
एकदम राम्रो राम्रो छ, त्यही भएर पहिले पनि आएको म त फेरि।
आइरहनुहुन्छ?
हजुर, उहाँ चाहिँ फर्स्ट टाइम, उहाँलाई सोध्नु न।
ल फर्स्ट टाइम धरानबाट? यो फर्स्ट टाइम हो कि बाहिरबाट हो तपाईँ?
होइन, धरानबाट फर्स्ट टाइम हो
कहाँ जानु भएको थियो अनि?
म यतै।
यतै हुनुहुन्थ्यो?
हजुर,
अनि यतै हुँदा फर्स्ट टाइम कसरी भयो त? जनता जान्न चाहन्छ फर्स्ट टाइम कसरी भयो?
खै
तपाईँहरू दुईजना साह्रै लजाउनु हुने रहेछ नि।
होला,
तपाईँ पनि लजाउनुहुन्छ? किन लजाउनु भएको भन्नु त, जनता जान्न चाहन्छ ल।
नेचरै यस्तै होला नि सायद, अब के भन्छ, अब छोरी भइसकेपछि अलिअलि।
मेबी लेडिजको नेचर लजाउनु पर्यो। ओहो, खुसी लाग्यो। यहाँ जाने हो तपाईँहरू?
हजुर।
ल हस् हुन्छ। हो, जाँदा जाँदै बाटोमा आरा धरान हामी देख्न सक्छौँ। यो आरा धरान परिसर, धरानको इतिहास बोकेको ठाउँ। अब म चाहिँ यतापट्टि साँगुरी गढी अथवा श्रम संस्कृति पथ मार्ग को बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि यसतर्फ गइरहेको छु। यो साल फेरि बजेट परेको कारणले यस क्षेत्रमा काम भइरहेको छ। कतासम्म कति काम भइसकेको छ भनेर तपाईँलाई जानकारी दिनको लागि म पथमार्गमाथि जाँदैछु। देखिरहनु भएको छ यो पथमार्ग आसपासमा रोपिएको बिरुवाको अवस्था निकै गजबले पलाइरहेको छ। आँपको बिरुवा, यहाँनिर चाहिँ पिपल, अम्बक, यसरी विभिन्न किसिमका बिरुवाहरू देखिरहेछौँ। 17, 18। ल, यो पथमार्ग हुँदै म माथि जाँदैछु। बिरुवाहरू पनि देखिरहेको छु। दर्शक महानुभावहरू, यो ठाउँमा पथमार्गको काम भइरहेको थियो, ढलाइ गर्ने काम गरिरहनु भएको थियो। अगाडिपट्टि देखिरहनु भएको छ यो श्रम संस्कृति पथमार्ग पछिल्लो समय बनिँदैछ, जुन चाहिँ 50 लाख बजेटको योजना हो।
साथै 12 लाखको श्रमदान, धरानमा श्रमको लहर चलिरहेको अवस्थामा यो पथमार्ग पनि श्रमबाट नै बनिँदैछ। लगभग 12 लाखको देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो निकै अप्ठ्यारो बाटो थियो, उहाँहरूले चिटिक्क बनाउनु भएको छ, निकै सुन्दर देखिरहेछौँ। यहाँदेखि तल सर्दु खोला, यहाँ तलबाट जग उठाएर उहाँहरूले चाहिँ यस क्षेत्रलाई पथमार्गको रूप दिनुभएको छ। निकै मेहनत लागेको थियो, निकै अप्ठ्यारो बाटो यहाँ देखिरहनु भएको छ तपाईँहरूले। यहाँ देखिरहनु भएको छ यो पाइप, यतापट्टि पनि हामी पाइपै पाइप। पछिल्लो समयमा धरानको प्रत्येक खोला खोल्सीमा जताततै पाइप देख्न सक्छौँ। हो, यहाँनिर एयर लिक राख्नु भएको थियो, यसलाई चाहिँ यस्तो बनाएर पानी फेरि तान्नु भएको थियो। यो निकै अप्ठ्यारो ठाउँलाई यस्तो मजाले बनाइदिनु भएको छ। काम हुँदैछ माथि। यो ठाउँ चाहिँ लगभग सम्पन्न भएर यो रेलिङ कलर पनि गरिसक्नु भएको छ। यस्तो छ। यता तल मेयर हर्क साम्पाङ राई, उपमेयर महेन्द्र विक्रम बेगा लिम्बू यसरी देखिरहनु भएको छ। यहाँसम्म यो साल चाहिँ उहाँहरूले पथमार्ग बनाउनु भएको थियो भने यो जुन देख्नु भएको छ यो चाहिँ पुरानै संरचना हो। यता अम्बकहरू निकै गजबले फुलिरहेको अवस्था। धेरै जसो यसपालि यो श्रम संस्कृति पार्क एरियामा अम्बक, आँप अनि केरा को चाहिँ हामी फल देखिरहेछौँ। यो खर्दु खोला, यता सर्दु निकै यो चाहिँ सुक्खा याम लागेसँगै सुक्ने गर्दछ। सुक्खा आँपको बिरुवा देख्न सक्नुहुनेछ। यस्तो ढुङ्गामा आँपको बिरुवाहरू पलाइरहेको अवस्था, फलिरहेको पनि छ। अलिक माथि माथि गयौँ भने आँपको बिरुवाहरूमा फल लागिसकेको हामी देखिरहेछौँ। यो गोर्खा वेलफेयर ट्रस्टले निर्माण गरिदिनु भएको पाइपलाइन, जहाँ चाहिँ पाइप मुनि गाडिएको छ। यस्तोहरू एकदमै सुरक्षित गरेर उहाँहरूले खानेपानी विस्तार गर्नु भएको छ। यहाँ देखिरहनु भएको छ मेरो पछाडि साथी, उसलाई पनि उकालोमा हिँड्न निकै गाह्रो भएछ, सेसे गरिरहेको छ। पथमार्ग अगाडि कहाँ भागेको, यसरी अगाडि बढिरहेछौँ। घुमेर फर्किनु भयो, कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर,
राम्रै लाग्यो, रमाइलो
रमाइलो छ?
एकदम एकदम।
रमाइलो छ।
कहाँबाट आउनुभयो?
हामी ताप्लेजुङको हो।
ताप्लेजुङको।
हजुर हजुर, एकदम दामी।
लाई धरान कस्तो लाग्यो? के सुन्नु भएको थियो धरानको बारेमा?
हजुर, धरानको बारेमा त अब सुन्न त के भन्नु र, सबैले सुनेकै हो, सुन्न चाहिँ धेरै कुरा, तर जस यो ठाउँमा चाहिँ आइरहेको थिएन।
सबैले थाहा पाएकै कुरो।
अब अगाडि त आइरहेको थियो, तर यस्तो भएर चाहिँ यहाँ आइरहेको थिएन।
अस्ति त वस्तु गाई भैँसी जङ्गल घारी थियो, आज भोलि चाहिँ राम्रो भएछ।
अहिले चाहिँ अब यो सबै उ गरेर धेरै राम्रो भएर रहेछ।
ताप्लेजुङको भन्नुभयो, ताप्लेजुङ कुन ठाउँको तपाईँ?
ताप्लेजुङ मेरिङदेन
के छ त त्यहाँको अवस्था? त्यहाँको गाउँपालिका कि नगरपालिका?
गाउँपालिका पर्छ हाम्रो चाहिँ।
गाउँपालिकाको अध्यक्ष के गर्दै हुनुहुन्छ?
ताप्लेजुङ गाउँपालिकाको अध्यक्ष मेरिङदेनको हाम्रो पालिकाको।
हजुर हजुर, तपाईँहरूको कतिको काम गर्दै हुनुहुन्छ?
हाम्रो अब अरू पालिकाको अब पहिलेको भन्दा चाहिँ योभन्दा अघिल्लो अब पालिका अध्यक्षभन्दा चाहिँ अहिलेको अध्यक्षले काम चाहिँ अलिकति गरिरहेछ। अब त्यस्तो, तर अब त्यति धेरै पनि होइन, तर थोरै पनि होइन, तर पनि गरिरहेछ ठिकै भनौँ न पहिलेको भन्दा चाहिँ।
पहिलाको भन्दा चाहिँ गरिरहनु भएको छ।
यसो हेर्छ बुझ्छ।
गाउँघरमा आएर यसो दुःख होइन बुझ्नुहुन्छ भनेपछि
साधारण।
अगाडिको भन्दा है
जस राम्रै काम गरिरहनु भएको छ।
म बुढो मान्छेले त उसले गरेको जितेपछि त खोइ देखा परेको छैन त। योजनाहरू गाउँमा खोइ ल्याएको कहाँ छ हौ?
ल उहाँसँग थोरै कुरा गर्छु। भनेपछि तपाईँलाई चाहिँ चित्त बुझ्या छैन, उहाँसँग केही काम देख्नु भएको छैन?
छैन होइन। नयाँ अब रोडहरू यो नयाँ खोलेको छ, तिनीहरू अनुगमन गरेको म देख्दिनँ। अनि फेरि नयाँ नयाँ थप अझै बढी राम्रो तरिकाको चाहिँ त्यो देखा परेको छैन।
त्यहाँ किन उसले गर्छ, अरूले गर्छ नि त।
छैन,
भनेपछि अब जित्नु त जित्यो भन्छ, खोइ कहाँ छ कहाँ छ, छैन छैन।
अझैसम्म देख्नु भएको छैन
नभए अब सालिन्दार थपको थप गऱ्यो भने पो विकास हुन्छ भन्ने आशा हो, खोइ देखेको छैन।
है। त्यसो भने यो धरानमा चाहिँ के देख्नुभयो?
धरानमा पहिलेभन्दा एकदम फाइदाजनक चाहिँ यही देख्यौँ हामीले। अब यसले चाहिँ राम्रो काम गर्दो रहेछ भन्ने, किनभने अब यो फलफुलले काम पनि दिने, हामीले लमिटा पनि काम लाग्ने, अनि दुनियाँले हामी मात्रै नभएर दुनियाँले पनि यो हौसला बढाउने, यो चाहिँ एकदमै राम्रो लाग्यो। म यो खालको अरू ठाउँ म देख्नुभन्दा पनि सुनेको पनि छैन।
श्रम, यो सबै श्रमदानबाट काम भएको।
त्यो चाहिँ अब के हो के को नि, यसो घुम्नु मात्रै आएको। तर अब यो अवस्था हेर्दाखेरि अझै एक दुई साल लाग्ने रहेछ, त्यहाँदेखि अझै राम्रो हुने सम्भव छ। त्यो चाहिँ हामीले बुझेर अब जाँदै फर्किँदैछौँ।
तपाईँ त पहिला यो बाटो हिँड्नु भएन नि नुन बोकेर।
अरे नुन पो बोकेर हिँडेको हामी, पर यो खोल्सादेखि उता त अघि यहाँ सुनाउँदै आएको, त्यो बिचमा राम्रो राम्रो यसरी हेर्दै देख्नुपर्ने न, जुत्ता लाउने त्यो मैनहरू तल माथि फ्याँकिराख्ने, पुरानी ती होग्ने नि तैँले थिएन।
ए ओहो,
अरे
त्यही त, माथि चाहिँ हग्ने अरे, तल चाहिँ खाना पकाएर त्यही पानीले खानुपर्ने अरे होइन?
हो नि, त्यही बानी। अनि कम्ता गन्ध छैन, डङडङ। अब भारी छ, अब गर्मी छ, त्यो गनाएर त्यो कहाँ भाग्नु। अरे गएको गएकै थिए, अब घारीको छेउमा भात पकाएर खानुपर्ने, अरू ठाउँ गयो भने पानी पाउँदैन।
पाउँदैन।
अनि दुःख त मैले पनि भेटाएँ यहाँ।
ओहो, ल तपाईँको शुभ नाम भनिदिनुहोस् न।
शुभनाम हाम्रो मेरो चाहिँ नि यो मिरिङदेन इकु फिप्राज ओख्राबु भन्छ हौ, लिम्बू ओख्राबु।
ए ओख्राबु लिम्बू।
हजुर।
ल हस् हुन्छ। यता भाइको नाम?
मेरो चाहिँ आविष्कार लिम्बू, ताप्लेजुङ मिरिङदेन।
ताप्लेजुङबाट।
हजुर।
कस्तो लाग्यो त?
हिजो कसले पो आँप हालेर थियो
छ त हौ तल।
तल?
अम्बकै अम्बक। ल श्रम संस्कृति पार्कमा
यो त लटरम्म परेछ अम्मा।
ल यो श्रमदाताहरूको मेहनत देखिनु थालेको छ दर्शक महानुभावहरू। आज म यो भित्रपट्टि यो बगैँचामा पसिरहेको छु। या के के फलेको छ, यो अम्बक चाहिँ फलेको छैन। पछिल्लो समय यो श्रम संस्कृति पार्कको आँप अम्बक, ओहो यहाँको सबै झरेछ नि, फुल्नु चाहिँ फुल्या थिएछ, छैन यहाँको चाहिँ झरेको अवस्था। निकै मजाले फलाएको हामी देखिरहेछौँ। यहाँ कागतीको बोट हुँदै म तपाईँहरूलाई अगाडि लैजाँदैछु। विशेष आज पथमार्ग के कति बनेको छ भनेर जानकारी दिनको लागि म सोतर्फ तपाईँहरूलाई लाने क्रममा यो बिचमा
आँपहरू नफल्ने छ भने आँपहरू रोप्यो क्या हो?
बिरुवाहरू देखाउँदै उँभो जाँदैछु।
होइन, फल्ने आँपहरू त यति यत्रोमा कुनै त फलिसक्छ हौ।
पोहोर त थियो, सबै फुलेको छ यहाँ।
तर आँप कम फल्ने हो त
एउटा बन्छ यहाँ झुलुङ्गे पुल बन्ने भयो, ए पुल बन्ने भयो झुलुङ्गे।
ल
बर्खा तर्नलाई। के पुल
आँप फुलिरहेको हामी देख्न सक्छौँ।
कहाँ जाने हौ?
यो चाहिँ कुलदीप दाइले रोपेको है।
यो पारिपट्टिको बाटो देखिरहनु भएको छ। यो पथमार्ग अहिले यो ठ्याक्कै डाँडामा बनिँदैछ। म सोतर्फ तपाईँहरूलाई लैजाँदैछु। यो चाहिँ कसले बोतल बियर खाएर यहीँ राखेको अवस्था। श्रम स्सकृती पार्क। ओहो, देउराली बनेछ, ढुङ्गाको बने जस्तै यहाँ देखिरहनु भएको छ। ढुङ्गाको थुप्रो। ल
यिनीहरूको पानी चाहिँ कसले हाल्ने?
जताततै बनाइएको छ देउराली। अब अलिक चल्यो भने पुरै ढल्छ, फेरि बनाउनुहुन्छ। यहाँ घुमघाम गर्नु आउनुहुने पर्यटकहरू।
बोनेको ढुङ्गाको जोर्कीले मान्छे ढुङ्गाको बडो झ्याप्पै झ्याम झ्याम।
मकालु क्षेत्र, मकालु क्षेत्रमा आइपुगेका छौँ। यो अघिल्लो सालै निर्माण भएको पथमार्ग हो।
यसलाई के भन्छ?
उफ, गर्मी, पसिनै पसिना। यहाँ अम्बक फुलेको अवस्था। यो केरा फल लागिरहेको देख्न सक्छौँ हामी। यतापट्टि निकै मजाले अम्बक फलिरहेको छ। यो साइडमा मैले ओहो लु ढकमक्क अम्बक फुलिरहेको छ। अम्बकको फुल यस्तो मजाले फुलेको हामी देखिरहेछौँ दर्शक महानुभावहरू। ओ my God, ल ढक्कमक्क यस लटरम्मै अम्बक फल्ने अवस्था यो फुलले देखाइरहेको छ। सायद फल चाहिँ अडियो भने चाहिँ साँच्चै नै मजाले हामी अम्बक चाख्न खान पाउनेछौँ। साइड देखिरहनु भएको छ। यिनीहरूलाई चाहिँ पानी चाहिएछ, सुक्नु सुक्नु लागेको अवस्था। यो के को बिरुवा हो? यस्तो रहेछ, मारेको जस्तो देखिरहेछ। यहाँ अनुहार फुल्न थालेको छ, निकै मजाले अनुहारको यो फुल फुलिरहेको छ रातै ठ्याक्कै। यहाँपट्टि अनुहार यसरी फुलिरहेको छ भनेदेखिले यतापट्टि चाहिँ फेरि आँप निकै गजबले फुलिरहेको अवस्था, फलिरहेको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। यस्तो छ, आँप लटरम्म फलिरहेछ यो बोटमा चाहिँ। यस्तो छ है दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्कको अवस्था। दर्शक महानुभावहरू, मेरो भिडियोमा एकजनाले कमेन्ट गर्नुभएको थियो कटहरको बोट चाहिँ देखिनँ, सबैको देखेँ भन्नुभएको थियो। यहाँ देखिरहनु भएको छ यो कटहरको बोट हो। त्यसो यो दानाको रुद्राक्ष, यता केराको बोट हुँदै यो पथमार्गको काम धमाधम भइरहेको छ। यहाँनिर उहाँहरू फर्किसक्नु भएको छ, उहाँहरूको बेलचा अगाडि लगायतको सरसामानहरू यहाँनिर ठेला राखिरहनु भएको छ। यहाँ ढुङ्गा काम हुँदैछ यतापट्टि, यहाँ पनि आँप यसरी फलिरहेछ। यहाँ अघिल्लो साल यो ठ्याक्कै यो ठाउँदेखि चाहिँ यो साल बनिँदैछ। अघिल्लो साल चाहिँ यहाँसम्म मात्रै यो श्रम संस्कृति पथमार्ग निर्माण भएको थियो भने उहाँहरू काम गरिरहनु भएको छ। निकै काम भइसकेको हामी देखिरहेछौँ। यो निकै अप्ठ्यारो बाटो थियो, अहिले यस्तो बनाउनु भएको छ। यतापट्टि देख्न सक्नुहुनेछ जग खनिरहनु भएको छ। ढुङ्गा तलदेखि बोकेर ल्याउनुपर्छ, बलुवा पनि तलैदेखि आराधरानदेखि बलुवा, सिमेन्ट, गिटी, ढुङ्गा सबै तलदेखि ल्याउनु अवस्था। यसरी काम हुँदैछ। निकै माथिसम्म जग खनेर पुरै सक्नुभएको हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो पथमार्ग यसरी काम हुँदैछ। दर्शक महानुभावहरू, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँ नयाँ जोडिनु भएको छ भने हाम्रो धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार। अन्त्यमा नोट, तल मिडिया चौतारी पनि बनिने कुरो जानकारी दिनुभएको छ हाम्रो रोजन्स राईज्यूले। उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ भने बनाउन सक्नुहुनेछ, तपाईँहरूको लागि स्थान छ है भन्ने कुरो जानकारी दिनुभएको छ।
यो श्रम संस्कृति पार्कलाई अत्यन्त राम्रो काममा सक्रिय हुनुहुन्छ।
जुनै पनि कुरो गर्नको लागि आर्थिक
उहाँको यो काम संस्कृति जानकारी पनि उहाँबाट लियौँ।
को आवश्यकता पर्दछ। जुन धरानको मिडिया कर्मीहरूसँग आर्थिकको सवालमा त्यति सम्पन्न कोही पनि नभएको कारण यदि तपाईँहरू इच्छुक हुनुहुन्छ धरानको मिडिया कर्मीहरूलाई पनि सहयोग गर्नुपर्छ है भन्न चाहनुहुन्छ भने प्लिज
भएको छ। हामीले नम्बर 2 यहाँसम्म आइदिनु धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, माया गर्नुहोस्। सधैँ सधैँ तपाईँ समक्ष नयाँ विषयवस्तु प्रस्तुत गर्न पाउनुहोस्।
मिडिया चौतारी बन्दैछ, त्यहाँ तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला।
हवस् त, नमस्कार।
नमस्कार।